Hello everyone, once again welcome back to my channel होइन। अनि आज चाहिँ मैले लगभग लगभग 15-20 दिन भएको थियो क्या मैले भ्लग नबनाएको। आज 15-20 दिनपछि चाहिँ मलाई भ्लग बनाउनु मन लाग्यो नि। मौसम तपाईँको यस्तो खराब थियो नि यहाँनिर 15-20 दिन नै क्या, एकदमै डेन्जर खराब क्या मौसम। तपाईँले बिलिभै गर्न सक्नुहुन्न क्या, 24 घन्टा पानी परे परे। त्यो मैले ट्राई गरेको हो होइन भ्लग बनाउने, तर कस्तो भने पुरै तुवालो लागेर केही नै नदेखिने क्या। अनि त्यो कारणले चाहिँ मिल्दै मिलेन, बनाउन मिलेन। सो होपफुली अब चाहिँ आज चाहिँ कस्तो छ भने मौसम यस्तो क्लियर छ नि होइन, पुरै घाम लागेर मजाको छ क्या आज मौसम। जस आकाश पनि खुल्ला छ अनि रेकर्डिङ गर्न मिल्ने सुइटेबल वातावरणको छ जे होस्। अनि त्यो ट्राई गर्दाखेरि, मैले त्यति बेला ट्राई गर्दाखेरि त तपाईँको यस्तो अनुहार, मेरै अनुहार नदेखिने क्या। मैले यस्तो अब अगाडि क्यामेरा राखेर मैले अब भ्लग बनाउनु खोजेँ भने मैले मेरै अनुहार देख्दिनँ क्या, त्यस्तो फग नै फग क्या पुरै। अनि पानी त्यहीँमाथि परे परे, अनि हातमा त्यस्तै छिराउने सकिँदै नसकेको क्या। अनि अब अहिले 2-4 दिन ग्याप दिन्छु भनेर अनि नबनाएको हो। आज चाहिँ खासमा चाहिँ मस्तको बिहान जुरुक्क उठेको त आँखामै घाम परिरहेको रहेछ। अनि आज चाहिँ भ्लग बनाउनुपर्छ है भनेर अनि आज चाहिँ भ्लग यसो स्टार्ट गरिदिएको। अल गुड गोइङ होइन। अब अहिलेसम्म चाहिँ ठिक छ यतातिर सबै। चिसो मस्तले बढेको छ, तर स्नोफल त्यति एक्सपिरियन्स गरेको छैन हामीले चाहिँ यहाँनिर यतातिर। लिड्स चाहिँ युके आउने मान्छेहरू हुनुहुन्छ भनेदेखि, कोही त्यस्तो युके आउँदै हुनुहुन्छ पढ्नलाई अथवा योर्कमा पढ्दै, योर्क युनिभर्सिटीमा पढ्नु चाहनुहुन्छ अथवा पढ्दै हुनुहुन्छ, एडमिसन लिनुभएको छ भनेदेखि चाहिँ I would suggest to live in Leeds city है। लिड्स सिटीमा बस्दा चाहिँ बेटर हुन्छ। अब काम पनि अब यस्तो हुन्छ, काम कहाँ पाइन्छ भन्नेको हिसाबले पनि हुन्छ। जस्तै तपाईँको अब योर्कमा पढ्न आउनुभयो, तपाईँले योर्कमा काम पाउनुभयो भने होइन, तपाईँ योर्कमै बस्नुपर्ने चाहिँ that would be the better option होइन। नत्र भनेदेखि चाहिँ लिड्स चाहिँ किन भनेको भनेदेखि तपाईँको योर्क चाहिँ अलिक माथि छ होइन, अलिक माथि पर्छ क्या योर्क चाहिँ। अनि त्यो कारणले त्यहाँ अलिक धेरै चिसो हुन्छ क्या। यहाँको भनेको यहाँको भन्दा त्यहाँ अलिक बेसी नै चिसो हुन्छ। मसँगै आएको हाम्रै यहाँ मेरै भाइ अरविन्द। अब अरविन्दको अहिले के छ भनेदेखि पहिला हामी लिड्समा बस्थ्यौँ, ऊ अब उसको काम उता मिलेर उता गयो। दाइ लास्ट चिसो छ दाइ भन्छ कहिले कहिले। अब हाम्रो चाहिँ त्यति धेरै एक्सपिरियन्स गरेको छैन यहाँनिर। त्यस्तो धेरै नै चिसो नै हुने, धेरै नै कठ्याङ्ग्री नै पर्ने खालको छैन। अनि अर्को हिसाबले अर्को किन लिड्समा बस्नु भन्न खोजेको चाहिँ अलिकति एज कम्पेरेबल होइन टु योर्क, योर्कसँग कम्पेयर गर्दा थोरै चाहिँ जे होस् अलिकति थोरै भयो नि यहाँनिर यो के भन्छ रेन्ट, एकोमोडेसन कस्ट चाहिँ अलिक कम पर्न जान्छ क्या। त्यति धेरै त डिफ्रेन्स हुँदैन, त्यही पनि 50 पाउन्ड जतिको चाहिँ डिफ्रेन्स हुन्छ योर्क र यहाँनिर। अनि अब आउँदै हुनुहुन्छ भने यसो सम्पर्क गर्नु होइन। अब मैले फेसबुक आइडीहरू लिङ्कहरू चाहिँ राखिदिएको छैन युट्युबमा। अब म चाँडै नै राख्छु होला सायद। अब फुर्सद पनि हुँदैन नि त तपाईँहरूको, यस्तो हुन्छ। अब साथीहरू हुन्छन् घरमा होइन, अब कहाँ के गरेर एडिट गर्दै बस्ने। फेरि हाम्रो चाहिँ माहौलै बन्छ क्या, यस्तो खतरा माहौल बन्छ क्या। घरको साथीहरू पनि त्यस्तै रमाइलो मान्छेहरू छन् होइन सब, अनि एकदम खतरा माहौल बन्छ, कुराकानी गरिन्छ, बसिन्छ। अनि त्यही भएर यस्तो एडिटहरूमा त ध्यानै गएको हुँदैन। अनि धेरै पनि बनाइँदैन कि त्यो च्यानल ग्रोथ गराउनै गाह्रो भइरहेछ अहिले चाहिँ। ठिक छ। अनि आउँदै हुनुहुन्छ भने लिड्समा बस्नु होला, काम पनि खोज्नु होला। अब काम लिड्समा चाहिँ पाउँदैन त्यति साह्रो, बट योर्कमा अनि अरू अरू यो प्रिस्टन के के भन्ने नजिक नजिकको सिटीहरूमा चाहिँ पाइन्छ। त्यसो काम खोज्नुपर्छ, काम नपाउने भन्ने त हुँदैन। अनि बाँकीको कुरा गर्नुपर्दा चाहिँ आजभोलि यसो मैले हिजो अस्ति नेपालतिर कल गरेको थिएँ, अनि यो फेसबुकतिर पनि देखिन्छ क्या। अनि खत्रै चलपल चलिरहेको रहेछ क्या अहिले राजनीति, उता अब चुनाव हुँदैछ नि त। अनि रमाइलो लाग्छ ती कुराहरू हेरेर होइन। अब जे होस् जुन लेभलको क्रेज छ नि हाम्रो बालेन सरको लागि, जुन लेभलको क्रेज देखाएको छ नि जनताहरूले, त्यो क्रेज चाहिँ चुनावमा गएर अथवा भोटिङमा गएर त्यही अनुसार इन्डिङ भयो भने चाहिँ खत्रै हुन्छ क्या।
होइन, सबको एक्सपेक्टेसन छ क्या बालेन सरसँग चाहिँ, सबैको एक्सपेक्टेसन छ। अनि र एउटा कुरा के हो भनेदेखि एक्सपेक्टेसन मात्रै होइन, बालेन सर, बालेन दाई त्यो एक्सपेक्टेसनमा खरा उत्रिनु पनि हुन्छ क्या। त्यो चाहिँ मलाई थाहा छ क्या। जुन हामीले 2-3 वर्षमा जुन काठमाडौँ महानगरपालिकाको जुन फेरबदल अथवा चेन्जेसहरू देख्यौँ नि हामीले, यतिबाटै थाहा पाइन्छ क्या मान्छे कस्तो हो, कुन लेभलसम्मको काम गर्न सक्ने मान्छे हो र कति फ्युचर ओरिएन्टेड थिङ्किङ लिएर हिँड्ने मान्छे भनेर बालेन दाई यतिकै प्रष्ट भइन्छ क्या। त्यो कारणले चाहिँ म चाहिँ त्यही भन्छु। अब आजसम्म मैले चाहिँ कुनै पनि पार्टीको झन्डा उठाएको मान्छे पनि होइन, सिधा कुरा भन्नुपर्दा। अब जतिजनाले हेर्नुहुन्छ म चाहिँ भोट फर बालेन नै भन्छु। घन्टीमा घन्टी बजाउनु होला बस। अब यत्तिको चाहिँ दिमागमा मान्छेको घन्टी चाहिँ बज्नै पर्छ क्या। घन्टीमा घन्टी बजाउनु नबजाउनु, तर दिमागको मान्छेहरूको जनताको दिमागमा यतिको चाहिँ घन्टी बज्नु पऱ्यो क्या। अब चाहिँ अलिकति नयाँ चेन्जेस ल्याउनु पर्ने छ है, अब चाहिँ नयाँ चेन्जेसलाई हेरौँ भन्ने चाहिँ यति मात्रै थिङ्किङ मान्छेमा डेभलप भयो भनेदेखि चाहिँ केही नै त्यस आजको भोलि त केही पनि हुँदैन क्या। बालेन सर आए पनि आजको भोलि नेपाल बन्ने भन्ने हुँदैन कहिले पनि, मेरो हिसाबमा धेरै वर्ष लाग्छ क्या। तर एउटा सुरुवात चाहिँ हुन्छ क्या, एउटा सुरुवात हुन्छ। सो एभ्री वान, अब हाम्रो त यहाँ नेपाल खै विदेशबाट पनि भोट गर्ने सिस्टम बनाउने भन्ने यस्तो कुरा खै के के सुनेको थिएँ, तर त्यो इम्प्लिमेन्ट हुन्छ हुँदैन त्यति दिनसम्म थाहा छैन होइन। भयो भनेदेखि चाहिँ केटाहरू पनि सब अब तातिएको छन् क्या सपोर्ट गर्नलाई, जे होस्। अब तपाईँ नै सोच्नु न, अब केपी बाको जिल्लामा गएर बालेनले जित्यो भनेदेखि कुन लेभलको क्रेजले गर्दा जित्ने होला क्या त्यो, ल बुझ्नु न तपाईँ आफै नै बुझ्नु न। तर जित्नु पनि पर्छ क्या, त्यही भएर चाहिँ सबैलाई भोट चाहिँ हालौँ होइन, भोट खेर नदिउँ, भोट खेर नफेलौँ र राम्रो मान्छे चाहिँ चुनौँ। मेरो चाहिँ त्यही नै भन्नु छ अब हाम्रो नेपालको भ्युवरहरूलाई चाहिँ। अनि अब विदेशमा बस्ने मान्छेहरू पनि अब सबै आफ्नो पर्सनल चोइस हुन्छ होइन, भोटमा चाहिँ त्यस्तो जबरजस्ती भन्ने त हुँदैन। तर मैले एनालाइज गरे अनुसारको चाहिँ विदेशमा पनि लगभग लगभग बालेनलाई सपोर्ट नगर्ने भन्ने कुरा चाहिँ कमै छन् क्या। जस्तै राजनीतिकै पुरै राजनीति कुनै पनि राजनीतिक पार्टीको झोलै बोकेर हिँड्ने कार्यकर्ता भए पनि उसको मनमा बालेन आउनुपर्छ भन्ने चाहिँ छ क्या। अब त्यसमा उनीहरूले अब त्यो पार्टीको कार्यकर्ता भएको कारणले उनीहरूले भोट अरूमा हालुन् नहालुन् त्यो चाहिँ भयो थाहा भएन त्यो होइन, अब उनीहरूको पर्सनल चोइसको कुरा हो। तर एक हिसाबले उनीहरूले बालेन चाहिँ एकचोटि आए हुन्छ भन्ने चाहिँ उनीहरूको पनि मनमा चाहिँ छ क्या। त्यो लेभलसम्मको भएपछि चाहिँ पक्का पनि जित्छ भन्ने एउटा सङ्केत देखिन्छ। अब बालेन दाईलाई अल the best होइन, अरू त केही पनि छैन, अल the best for Balen दाई। अनि यस्तै हो। तर म यसो हेरिरहेको हुन्छु क्या, मैले फेसबुकको पोस्टमा यसो हेरिरहेको हुन्थेँ, के हेरिरहेको हुन्थेँ भने त्यो मान्छेहरू एआई जेनेरेट बनाएर कुर्सीमा बसेर टक्क फोटोहरू हालेर होइन भोट फर बालेन भन्ने कुरा यस्तो देखिरहेको थिएँ। अनि यसो हेरेर साला त्यो कुर्सीमा त सबभन्दा सुहाउने मान्छे यही नै हो कि के जस्तो लाग्ने क्या मनबाट मलाई। यो कुर्सीमा सबभन्दा सुहाइलो मान्छे त यही नै हो जस्तो लागिरहेको थियो कि बालेन दाइलाई मलाई। अनि त्यही भएर चाहिँ ठिक छ, बालेन दाइ हुनुपर्छ भन्ने हाम्रो सोच हो होइन। बालेन दाइ आएर केही न केही गर्नुपर्छ। अब अहिले आजभोलि फेरि यहाँ काठमाडौँ महानगरपालिकाको हालत यताउति हुन थालेछ जस्तो देखिन आएको थियो यो फेसबुक पेजतिर मैले यसो हेर्दाखेरि त। तर यो मान्छेहरूले के हुन्छ भनेदेखि अब जो मान्छे मन पराएको मान्छे थियो नि त्यो मान्छेले अब राजीनामा दिइसकेपछि अर्को व्यक्ति आउँदाखेरि उसलाई गिराउनुको लागि पनि कतिपय षड्यन्त्रहरू चाहिँ रचिन्छ है। यो कुरा चाहिँ प्रश्न हुनुपर्छ। हामीले अब त्यत्तिकै त्यो अब सुनिता डङ्गोलजीलाई पनि अब त्यो त्यस्तो ऊ आउने बित्तिकै यस्तो भयो उस्तो भयो भन्ने कुरा हिसाबले ताकेता लगाएरै त्यो ऊ गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। किनभने एउटा चेन्ज आउँदाखेरि अलिअलि चेन्ज त भइ नै हाल्छ, त्यो हुन्छ। तर कतिपय ठाउँमा षड्यन्त्र पनि खेलिन्छ क्या। अब सुनिता डङ्गोलजी पनि अब नराम्रो मान्छे चाहिँ होइन। अब हेरौँ उहाँको कार्यकालमा के कस्तो गर्नुहुन्छ काठमाडौँ महानगरपालिकामा भन्ने कुरा त्यो पछि फ्युचरले देखाइहाल्छ। बाँकीको भनेको हाम्रो यताको बसाइ सबै ठिक छ, दाजुभाइहरूलाई भेटिएको हुन्छौँ, रमाइलो छ भनौँ न। अनि कतिपय स्टुडेन्टहरू आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ सल्लाहहरूको लागि भए पनि अब चाहिँ जे होस् थोरै भए पनि ज्ञान चाहिँ भयो भन्ने आफूलाई फिल भइरहेछ मलाई चाहिँ होइन। उहाँहरूले सल्लाह लिन सक्नुहुन्छ, जस्तै इमिग्रेसनकोदेखि लिएर कसरी कुन ठाउँमा कसरी पुग्ने, कसरी ट्रेन्सहरू बुक गर्ने, के गर्ने। सुरुमा आउने मान्छेलाई एकदमै गाह्रो हुन्छ क्या, उनीहरूले केही थाहा नै हुँदैन उनीहरूलाई हरेक कुराहरूको। म आफैले पनि फेस गरेको, तर मेरो त जे साथीहरू थिए होइन, अलिक सजिलो भयो। त्यस्तो हुनुहुन्छ भनेदेखि चाहिँ you can contact me होइन, अनि कन्ट्याक्ट गर्नु, अनि म तपाईँहरूलाई गाइड गर्छु कसरी गाउने, के गर्ने, कहाँ बस लाग्छ कि ट्रेन लिने हो कि के गर्ने हो कि कुन ठाउँमा कसरी पुग्ने होइन। यसरी यति एउटा सानो भयो नि गाइडेन्स मिल्छ तपाईँहरूलाई। अनि फलो गर्नु होइन, सब्सक्राइब गर्नु, च्यानललाई ग्रो गराउनुपर्छ बिस्तारै बिस्तारै। यतातिर चाहिँ अहिले यस्तो चिसो भइरहेको छ नि होइन, एउटा हात चाहिँ तपाईँको 2 मिनटभन्दा बाहिर राख्न मिल्दैन क्या, सकिँदैन, मिल्दैन भन्दा सकिँदैन क्या, त्यस्तो नेक्स्ट लेभल चिसो छ, पुरै चिसो भएर कट्याङ्गिन्छ। त्यही हो, अब कुनै पनि कन्ट्री नराम्रो हुँदैन होइन, मान्छेको भनाइ सुनाइमा हिँड्ने होइन क्या। जसले प्लान गरेको छ नि, जति पनि स्टुडेन्ट्सहरू अथवा जति पनि मान्छेहरू आउन कोसिस गर्दै हुन्छ, उनीहरूको मेन्टली कति स्ट्रङ हुनुहुन्छ भन्ने कुरामा डिपेन्ड हुने क्या। अरू मान्छेले काम पाउँदैन अरे यहाँ, यस्तो हुन्छ अरे, उस्तो हुन्छ अरे, रेको भरमा हिँड्ने मान्छे कहिले अगाडि हुँदैन क्या। रे त लाइफमा त्यो रेको पछाडि लाग्ने नै होइन क्या। तपाईँलाई थाहा छ तपाईँले के गर्दै हुनुहुन्छ भनेदेखि तपाईँले जहाँ पनि सक्सेस के अरे सर्भाइभ गर्न सक्नुहुन्छ। सो अब तपाईँको युकेको प्लान छ भने किप फोकसिङ अन युके। कुनै युके पनि कुनै नराम्रो देश छैन। अस्ट्रेलिया गए पनि तपाईँले यदि तपाईँसँग क्यापेबिलिटी छैन भने तपाईँले अस्ट्रेलियामा पनि गर्नुहुन्न, अमेरिकामा पनि गर्नुहुन्न, कहीँ पनि गर्नुहुन्न। अनि अब अरूको भरमा नलाग्नु। अनि काम पाउन मुस्किल हुन्छ हो, त्यो एउटा मुस्किल हुन्छ, तर नामुमकिन भन्ने हुँदै हुँदैन कि। एउटा केही स्किल्सहरू डेभलप गरेर आउनु मैले पहिला पनि भनेको छु, अहिले स्टिल पनि भन्छु। स्किल चाहिँ एउटा कुनै पकड लिएर आउनु, एउटा स्किल चाहिँ हातमा मजाले पकड लिएर आउनु, तपाईँ आनन्दले सर्भाइभ गर्नुहुन्छ। खासमा म चाहिँ यसो सिटी सेन्टरतिर हिँडिरहेको हो होइन, यसो सिटी सेन्टरतिर पुगौँ भनेर हिँडेको हो। अनि मैले कतिचोटि भइसक्यो क्या यहाँको लोकल मार्केट देखाउँ देखाउँ भनेर, त्यो लोकल मार्केट चाहिँ देखाउनै पाएको छैन कि। तर त्यो लोकल मार्केट देखाउन पनि बेलुकाको समय ठिक हुन्छ। अनि हिजो साथीहरूले प्लान बनाइरहेको थियो, कस्तो प्लान, अब प्लान एक्जिक्युट सबै सहमति भए पनि वेदरले गर्दाखेरि पनि एक्जिक्युसन हुन दिँदैन कि कतिपय समयमा। हिजो फेरि यस्तो हावा चलेको हो, घरभित्रै बस्दाखेरि त्यो पुरै विन्डो नै थरथर थरथर कमाउने गरी हावा चलेर पानी परिरहेको थियो कि बाहिर त निक्लिन नसकिने थियो, कहीँ निक्लिनै सकेन क्या हिजो। ट्युसडेको दिन अब कतै डुलाउनु त घुमाउन भन्ने कुरा भइरहेको थियो साथीहरूबिच, तर भएन क्या, त्यो सम्भव भएन। अब नेक्स्ट प्लान चाहिँ गरेको छौँ, अब नेक्स्ट ट्युसडे अथवा ट्युसडे चाहिँ किन भनेको भन्दाखेरि सबैको त्यो दिन चाहिँ लगभग लगभग सबैको छुट्टी जस्तै छ क्या घरभरिकै, अनि मजा आउँछ नि त त्यो हुँदाखेरि, अनि फेरि राम्रो बन्डिङ पनि छ क्या। अनि त्यस्तो छ। अब वेदरले साथ दियो भने नेक्स्ट ट्युसडे चाहिँ कुनै नयाँ ठाउँ गइन्छ होला मेबी। अनि अब अहिले त वेदर त क्लियर छ, आनन्दको छ वेदर, घाम पनि लागेको छ। आज फेरि मिस्टेक गरेको छु, आज घाम लागेको रहेछ, म ज्याकेट लगाएर आएछु कि फेरि गर्मी हुन्छ, यसले चाहिँ फेरि डेन्जरै गर्मी हुन्छ। ठिकै छ। सो त्यही नै हो, अलिअलि नेपालको बारेमा भनियो, त्यही हो अलिअलि। अब त्यही हो, विदेश आउने मान्छेहरूले चाहिँ सम्पर्क गर्नुहोला, अलिअलि भए नि गाइड गरिदिउँला। अनि अब के कस्तो सामानहरू चाहिँ अलिक बेसी बोकेर आउनु पर्ने रहेछ भन्ने कुरा पनि भन्नु होला। अहिले हाम्रो साथीहरूले अब नेपालबाट सामान मगाउँदैछन् अहिले पनि। अब त्यो उनीहरूले अब त्यति बेला राम्रोसँग रिसर्च गरेनछन् क्या अरे, अनि जुन आउनुपर्ने सामान कम आयो क्या, हो त्यो भएर चाहिँ अनि अब केटाहरू फेरि तात्तिएका छन् मगाउनलाई। अब सायद अहिले यहीँ नै इन्ड गर्छु होला म भ्लग चाहिँ। अब चुनावको माहौल मजाले तातिएको छ नेपालतिर। गलत भोट चाहिँ झुकेर पनि नहाल्नु होला कसैले पनि। नेपाली नागरिक सबैलाई के भन्नु यसलाई, रिक्वेस्ट, गलत भोट चाहिँ झुकेर पनि नहाल्नु। अहिलेलाई चाहिँ अब यहाँनिर म यहीँनिर भ्लग इन्ड गर्छु होला, किनभने ओभर नै चिसो भइसक्यो हात त पुरै, फेरि ज्वरो आउँछ यार। कठेङ्ग्रेर पुरै चिसो रातो न रातो भएर हात सबै फुट्छ कि। यहाँको फेरि वातावरण नै कस्तो कस्तो छ क्या, घाम लाग्यो भने पनि चिरिक्कै उसको छाला पोल्ने खालको घाम लाग्छ। अनि तपाईँको चिसो पनि त्यस्तै फुटाउने गरी चिसो लाग्छ क्या एकैछिनमा। अरू त यस्तै छ। अहिले चाहिँ म अन्डरग्राउन्डमा छु। अन्डरग्राउन्ड त भन्दा नि माथि पुल छ, ठुलो पुल छ, कति 8 लेनको पुल होला यो। यहाँ ट्राफिक लाइट र ट्राफिक लाइट छ होइन, यहाँबाट सट्ट जानुपर्छ। हरियो निलो पऱ्यो, के अरे हरियो पऱ्यो, अब हरियो पऱ्यो चाहिँ हिँड्यो मजाले आनन्दले ढुक्कले, जस्तै राजै भए पनि रोक्छ यहाँनिर अब हरियो पऱ्यो चाहिँ। रमाइलो छ है जे होस्। अब साथीहरू शनि बसेर यसो भ्लग बनाऊँ भनेको अस्ति फेरि कस्तो मिठो चर्चा विचर्चा भएको थियो कि वहाँनिर हाम्रो राजनीतिक बारेमा घरमा बसेर यस्तो माहौल बनेको थियो, सबजनाले आफ्नो कुरा राख्ने खतरा भएको थियो क्या। अनि अब रमाइलो भएको थियो, त्यो दिन इन्जोय गरेको थिएँ। त्यो दिन भ्लग बनाऊँ भने फेरि ब्याट्री नै थिएन, अनलाइन क्लास पनि थियो, ब्याट्री नै थिएन क्या। अब कहाँ अब फेरि चार्जमा हाल उ गर यताउति होइन, अलि गाह्रो हुन्छ भनेर बनाइनँ। सो यस्तै नै हो। अब अहिले चाहिँ यहाँ नै भ्लग इन्ड गर्छु। Have a nice day guys, सबैलाई दिन शुभ रहोस्। Keep following, keep subscribing and like comment त तपाईँहरूले अभियसली गर्नु नै हुन्छ। मेरा प्रिय प्रिय भ्युवर्सहरू होइन, अब मेरै अहिलेसम्मको मेरो भ्युवरहरू त साथीहरू नै छन् यताउति। होपफुली अब सबैले सपोर्ट गर्दै जानुभयो भने राम्रो नै हुन्छ। सो अहिलेको लागि चाहिँ यहीँ नै भ्लग इन्ड गर्छु। See you guys on next vlog. अनि भोट चाहिँ रङ भोट नजाओस् त्यो पनि है त। ल जय नेपाल।